Welcome back, learners. I am back with another exciting topic. The video is going to be really good. Stay tuned with us. Today's lesson is based on a request from a viewer. One of my subscribers asked me, "Sir, how do you make this sentence in English?" So today's video, I am going to answer all the questions that were asked by viewers. Without further ado, let's get started. अब हामी लाग्छौँ सब्सक्राइबरले सोध्नुभएको प्रश्न के के हो र त्यसलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गरिन्छ भन्ने बारे चर्चा गरौँ। र उहाँले सोध्नुभएको प्रश्न रहेको छ, यसले रक्सी खाएर ल्याङल्याङ गरेर दिमाग खराब पारिसक्यो भन्या के गर्ने होला भन्नुभएको छ। अब हामीले पहिला बुझ्नुपर्ने कुरा के भन्दाखेरि नेपालीमा नै त्यसको अर्थ के हुन्छ त है। जस्तै उहाँले सोध्नुभएको छ, यसले रक्सी खाएर ल्याङल्याङ गरेर, मतलब चाहिँ ल्याङल्याङ गर्नु भनेको अर्थ के हो त? यो पहिला नेपालीमै अर्थ निकाल्न पर्यो नि त। ल्याङल्याङ गर्नु भनेको के हो भन्दाखेरि मान्छेले रक्सी खाइसकेपछि के गर्छ त भन्दाखेरि अब कुनै कुरामा बोलेको बोले गर्छ नि, चाहिने नचाहिने कुरा बोलेको बोलेकै गर्छ, सुनाएको सुनै गर्छ, ए सुन्न सुन भनेर भनेको भने गर्छ नि होइन, त्यसलाई त हामी ल्याङल्याङ भन्छौँ नि। यहाँ पनि मलाई लाग्छ यसको अर्थ यही नै छ क्या। ल्याङल्याङ भनेको अब एकदमै बकबक गरिरहेर बोलेको बोलै गरेर हुन्छ नि, त्यो इरिटेट पार्नु क्या होइन। अब त्यसलाई त हामीले ल्याङल्याङ भन्छौँ नि होइन र। हो, यसलाई चाहिँ हामीले इङ्ग्लिसमा यसको अर्थ के हुन्छ भन्दाखेरि इङ्ग्लिसमा यसको अर्थ प्र्याटल हुन्छ है, जसको चाहिँ अर्थ हुन्छ speak about unimportant matters rapidly and incessantly. मतलब चाहिँ अब कुनै नचाहिने कुरामा क्या हुन्छ नि, त्यो अब न कामको कुरा होस् न के होस् होइन, बोलेको बोलै गर्नु क्या, छिटो छिटो बोल्नु, बोलेको बोलेकै एकदम हुन्छ नि, लगातार रूपमा बोलेको छ बोलेको छ बोलेको छ, मुखमा जे आयो भनौँ न, त्यो हुन्छ नि आफ्नो माइन्डमा के के आउँछ त्यो बोलेको बोलै क्या, त्यो कुरा चाहिँ न छेउ न टुप्पो खालको यस्तो हुन्छ नि। हो, यस्तोलाई त हामीले ल्याङल्याङ भन्छौँ नि होइन र। हो, पहिला सुरु हामीले बुझ्नु पर्यो यो ल्याङल्याङको पनि नेपालीमा अर्थ के हो त, त्यो बुझ्नु पर्यो, त्यो निकाल्नु पर्यो है। यसलाई चाहिँ हामीले इङ्ग्लिसमा प्र्याटल भन्छौँ। यो चाहिँ हाम्रो ल्याङल्याङ भन्ने जुन यो शब्द छ नि, यो चाहिँ हामी नेपालीको स्ल्याङ हो है। यो हाम्रो आफ्नै छुट्टै स्ल्याङ हुन्छ, अङ्ग्रेजीहरूको उनीहरूको छुट्टै आफ्नो स्ल्याङ हुन्छ। फेरि तपाईँहरूले भन्नुहोला यो स्ल्याङ भनेको चाहिँ के हो भन्दाखेरि refers to words, phrases or expressions that are very informal and often used in a specific social groups or context. मतलब चाहिँ हामी हुन्छ नि आफ्नो गाउँठाउँ पाराको भाषा क्या, अशिष्ट पाराको भाषा। यो मैले जुन पारा भने नि, यो पनि हाम्रो स्ल्याङ हो क्या, हामी नेपालीहरूको स्ल्याङ हो। हो, यस्तैलाई चाहिँ हामीले आफ्नो गाउँठाउँ पाराको भाषा हुन्छ नि, जुन भाषा शैली हामीले बोल्छौँ नि आफ्नो गाउँठाउँको, हो त्यसलाई चाहिँ हामीले स्ल्याङ भन्छौँ क्या। अब यो स्ल्याङ चाहिँ इङ्ग्लिसमा यसको अर्थ के हो भनेर हामीले निकाल्नु पऱ्यो नि त होइन। जति पनि हाम्रो नेपाली स्ल्याङ हामीले बोल्छौँ नि, जस्तै यहीँ छ ल्याङ ल्याङ भन्ने, यो पनि हाम्रो स्ल्याङ भयो। दिमाग खराब भन्ने यो पनि स्ल्याङ भयो होइन। किचकिच भन्ने यो पनि स्ल्याङ भयो। अब त्यस्तै धेरै छन् क्या। हो, यिनीहरूको पनि त हामीले अर्थ बुझ्नु पऱ्यो नि त होइन। यिनीहरूले भन्न खोजेको अर्थ के हो त, इङ्ग्लिसमा यसको अर्थ के हुन्छ त, पहिला त्यसलाई रूपान्तर गर्नु पऱ्यो नि त, अनि त्यसपछि हामी बल्ल सेन्टेन्स बनाउन सक्छौँ। यसरी हामीले बुझ्नुपर्छ है त। अब यो ल्याङल्याङको त तपाईँले अर्थ बुझ्नुभयो होला होइन। अब त्यस्तै गरी उहाँले भन्नुभएको छ दिमाग खराब भन्नुभयो नि, यो पनि हाम्रो स्ल्याङ हो, दिमाग खराब भन्ने पनि हाम्रो स्ल्याङ हो। अब यसलाई चाहिँ इङ्ग्लिसमा के हो त, के चाहिँ भनिन्छ त, अब यो दिमाग खराब भनेको के हो त? अब यो जुन दिमाग खराब भनेको शब्द छ नि, यो स्ल्याङ छ नि, यसको पहिला नेपालीमै अर्थ निकालौँ न, नेपालीमै यसले भन्न खोजेको के हो त, पहिला त्यो बुझ्नु पऱ्यो नि त, अनि त्यसपछि बल्ल हामीले इङ्ग्लिसमा रूपान्तर गर्न सक्छौँ। दिमाग खराब पार्यो भनेको त कुनै कुराले होइन, कुनै अवस्थाले चाहिँ हामीले एकदमै रिस उठाउने वातावरण बनाउँछ नि, एकदम फ्रस्ट्रेसन हुने वातावरण बनाउँछ नि। हो, त्यस्तो अवस्थामा त हामीले प्रयोग गर्छौँ नि, दिमाग खराब हो भने मेरो आज मलाई रिस उठिरहेको थियो भन्ने यस्तो अवस्थामा त हामीले यो दिमाग खराब भन्ने यो स्ल्याङ प्रयोग गर्छौँ नि होइन। अब यसलाई चाहिँ हामीले इङ्ग्लिसमा के भन्छौँ त, यही दिमाग खराबको लागि चाहिँ इङ्ग्लिसमा भाषा के छ त, वर्ड के हो त यसको भन्दाखेरि यसलाई हामी भेक्सिङ भन्छौँ क्या, भेक्सिङ है। यसको अर्थ हुन्छ causing irritation or annoyance. This describe something that is frustrating or causing you to feel annoyed होइन। मतलब चाहिँ कुनै कुराले चाहिँ तपाईँलाई रिस उठाउनु होइन, क्रोध पैदा गराउने कुनै कुराबाट, व्यवहारबाट, व्यक्तिबाट रिस उठाउने वातावरण पैदा गर्नु, यस्तो अवस्थामा हामीले यो भेक्सिङ भन्ने शब्द प्रयोग गर्छौँ है। इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ यसलाई दिमाग खराब भनेर भनिन्छ क्या है त। यो सबैको, अब यो पुरै सेन्टेन्सको इङ्ग्लिसमा अर्थ के हो त हेरौँ है त यो पनि। अब यो पुरै सेन्टेन्सको इङ्ग्लिसमा अर्थ हुन्छ, After drinking alcohol he's prattling and vexing me, what should I do? After drinking alcohol he's prattling and vexing me, what should I do? मतलब चाहिँ यसले रक्सी खाएर ल्याङल्याङ गरेर दिमाग खराब पारिसक्यो भने के गर्ने होला भन्ने खालको अर्थ क्या। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि वर्ड टु वर्ड ट्रान्सलेट गर्नेतिर चाहिँ नलाग्नु है। म जहिले पनि भन्छु, अब यसले भनेको के, रक्सी भनेको के, खाएर भनेको के, ल्याङल्याङ भनेको के भनेर यसरी वर्ड टु वर्ड ट्रान्सलेट गर्नेतिर नलाग्नु। यसको अवस्था बुझ्नु क्या, कस्तो अवस्थामा होइन, यसले भन्न खोजेको अर्थ के हो त। एउटै सेन्टेन्सलाई हामीले 10 तरिकाबाट बनाउन सक्छौँ क्या। हो, यो कुरा चाहिँ पहिला तपाईँले बुझ्नुपर्छ है। सर यो त मिलेन, यसको त यो हुनुपर्ने, यसको त यो हुनुपर्ने भन्ने होइन। त्यसलाई अब हामीले कति तरिकाबाट भन्न सक्छौँ क्या, त्यही अवस्था होइन, त्यही अर्थ दिने सेन्टेन्सहरू हामीले खोजेर हाम्रो माइन्डमा निकालेर बनाउन सक्नुपर्छ क्या। अब यसको अर्थ ठ्याक्कै त्यही नै आउँछ क्या। After drinking alcohol he's prattling and vexing me, what should I do. मतलब चाहिँ यसले रक्सी खाएर ल्याङल्याङ गरेर दिमाग खराब पारिसक्यो भने के गर्ने होला भनेर what should I do सुझाव मागेको हो नि त होइन। हो, त्यस्तो अवस्था क्या। यसरी चाहिँ हामीले यो सेन्टेन्सलाई ट्रान्सलेट गरेको छौँ है। अब त्यसै गरी अर्को सेन्टेन्स रहेको छ उहाँको, कस्तो रहेछ पान पराग दिमाग खराब भने यही हो। अब उहाँले यो सोध्नु भएको छ है। अब यो अलिकति अशिष्ट भाषा सोध्नु भएको छ, त्यही पनि म टिचरको नाताले तपाईँहरूलाई यसको अर्थ के हो त्यो मेरो भनिदिने कर्तव्यको नाताले चाहिँ म भनिदिन्छु तपाईँहरूलाई होइन। र अर्को यहाँ छ पान पराग दिमाग खराब भनेको यही हो भनेर भन्नुभएको छ। अब यसको अर्थ के हो त, पहिला यो त बुझ्नु पर्यो नि। अब अर्थ नै व्यर्थको चाहिँ सेन्टेन्स दिएर त भएन। अब यसको पान पराग दिमाग खराब भने यही हो भनेको अर्थ के हो त होइन, यो त बुझ्नु पर्यो नि पहिला। अब यसको अर्थ हुन्छ कि मानौँ अब तपाईँ कुनै अवस्थामा पर्नुभयो होइन, जस्तै अघिको सेन्टेन्सको अवस्था लिउँ न, तपाईँलाई तपाईँको साथीले ल्याङल्याङ गरेको गरे गरिरहेछ होइन, दिमाग खराब पारिसक्यो तपाईँको, रक्सी खाएर के चिज गरेर घर जाउँ भन्दा नि मानिरहेको छैन। अब तपाईँले भन्नुभयो कि त्यो अवस्थालाई समेटेर भन्नुभयो क्या, पान पराग दिमाग खराब भने यही रहेछ, यही हो त पान पराग दिमाग खराब भनेको भनेर भन्नुभयो नि, यो तपाईँको स्ल्याङ हो नि त। यसको अर्थ के हो त भन्दाखेरि त्यो अवस्थामा पर्नुभयो क्या तपाईँ, त्यो अवस्थामा पर्नुभयो, ए यो भनेको त यो पो हो, मान्छेले भन्थे मलाई, ए यही पो रहेछ भन्ने खालको अवस्था क्या हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो स्ल्याङ प्रयोग गर्नुभयो होइन। अब यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो पान पराग दिमाग खराब भने यही हो भन्नुको अब यत्तिकै यही सेन्टेन्सलाई ए टु जेड इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो भने त्यो पनि देखाइदिन्छु होइन। यसको अर्थसहित, यसको अर्थ के हो त, अर्थ बुझ्नु पऱ्यो नि त पहिला, यसले यो सेन्टेन्सले भनेको अर्थ के हो त, हो त्यो अर्थसहित पनि म तपाईँलाई ट्रान्सलेट गरेर देखाइदिन्छु है। यो दुवै तरिकाबाट म तपाईँलाई ट्रान्सलेट गरेर देखाउँछु। र बुझ्नुपर्ने कुरा के भन्दाखेरि त्यो सेन्टेन्सको पहिला अर्थ बुझ्नुपर्छ क्या। अर्थ भएन भने त्यही सेन्टेन्सलाई सिधै ट्रान्सलेट गरिदिए भइगयो नि इङ्ग्लिसमा होइन र। ल अब पहिला हामी यसको अर्थ बुझौँ है त। जस्तै यो पहिलो सेन्टेन्समा छ कति रहेछ, अब यसको इङ्ग्लिस ट्रान्सलेट हुन्छ what the fuck is. त्यसै गरी पान पराग दिमाग खराब भने यही हो भनेर यसको ठ्याक्कै ए टु जेड ट्रान्सलेट गर्दाखेरि के हुन्छ भन्दाखेरि is this what people call पान पराग दिमाग खराब, यसरी पनि भन्न सकियो। तर यो त फेरि हामी नेपाली पो बुझ्छौँ त, अङ्ग्रेजीले त बुझ्दैन। के हो त यो, के भनेको त यो, यसको मतलब के हो त, बुझाउनु त पऱ्यो नि होइन। यो त मैले त ए टु जेड ट्रान्सलेट गराइदिएँ। Is this what people call पान पराग दिमाग खराब, यसरी पनि भन्न सक्नुहुन्छ। तर अङ्ग्रेजीहरूले त यति मात्र बुझ्ने भए, यो तलको सेन्टेन्स त बुझ्दैन अङ्ग्रेजीले होइन। अब यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, that's why people always say this dialogue पान पराग दिमाग खराब। ए त्यही भएर भन्दो रहेछन् मान्छेले पान पराग दिमाग खराब भने यही हो। यो चाहिँ मैले जस्ताको तस्तै इङ्ग्लिसमा रूपान्तर गरेँ। यति इङ्ग्लिसमा भयो, यति नेपालीमा भयो। हाम्रो नेपाली त बुझ्छौँ, तर फोरेनरहरूले त यति सेन्टेन्स बुझ्दैनन्, यो भनेको के हो भनेर। त्यही भएर म तपाईँहरूलाई जहिले भन्छु अवस्थाअनुसार इङ्ग्लिस सिक्नुपर्छ है। यति सेन्टेन्सको नै नेपालीमा अर्थ बुझेपछि पो बल्ल इङ्ग्लिसमा ट्रान्सलेट गर्न सकिन्छ त, होइन र? यो सेन्टेन्सले खासमा भन्न खोजेको अर्थ यो, जसलाई इङ्ग्लिसमा यसरी लेखिन्छ, oh what a vexing situation he has created, oh what a vexing situation he has created. अब यो सेन्टेन्सको अर्थ हुन्छ ओहो कस्तो दिमाग खराब हुने अवस्था यसले बनाएको। यसको अर्थ यही होइन र, पान पराग दिमाग खराब भने यही हो भन्नुको अर्थ ओहो कस्तो दिमाग खराब हुने अवस्थामा यसले बनायो मलाई भन्ने अवस्था त हो नि होइन। यो अवस्थामा हामीले प्रयोग गऱ्यौँ नि त। जुन पहिलाको यो सेन्टेन्स थियो नि, यो त जस्ताको तस्तै ट्रान्सलेट भयो भने यो चाहिँ अर्थपूर्ण सेन्टेन्स भयो है। यसरी हामीले अर्थअनुसार सेन्टेन्स बनाउन सिक्नुपर्छ है। यसरी तपाईँहरूले सेन्टेन्स बनाउँदाखेरि विभिन्न तरिकाबाट है, त्यसको ठ्याक्कै अर्थ आउने तरिकाबाट हामीले सेन्टेन्स बनाउन सक्छौँ है। त्यही नै यसको अर्थ भनेको यही नै हो भनेर खोजिएर बसिरहने होइन है। यसरी बुझ्नुहोस् तपाईँहरू। त्यसै गरी म अर्को सेन्टेन्स लिन चाहन्छु। अब यहाँ सोध्नु भएको छ उहाँले, जति भने नि लाग्दैन यसलाई, आफ्नो लिडी छोड्दैन, के गर्नु र खै धोका दिनलाई भन्नुभएको छ नि। टोटल्ली स्ल्याङको प्रयोग गर्नुभएको छ उहाँले चाहिँ होइन। अब त्यही पनि म कोसिस गर्छु सकेसम्म यसलाई चाहिँ इङ्ग्लिसमा कसरी भनिन्छ भन्ने बारे है। अब यहाँनिर यो जति भने नि लाग्दैन, यो त ट्रान्सलेट गर्न सकि नै हालिन्छ। यसले आफ्नो लिडी ढिपी छोड्दैन, मतलब चाहिँ लिडी ढिपी। अब यसको अर्थ के हो त होइन? यसको यो अब यो स्ल्याङको अर्थ के हो त? लिडी ढिपी भनेको त यसले यो लिडी ढिपी नै छोड्दैन भनेको के हो त? यो बुझ्नु पऱ्यो नि त पहिला। अब यस सेन्टेन्समा उसले आफ्नो लिडी ढिपी छोड्दैन भनेर भनेको छ नि होइन? अब यसको यो स्ल्याङको नेपालीमा अर्थ के हुन्छ त? पहिला नेपालीमा अर्थ निकाल्नु पऱ्यो नि त। अब यसको यो जुन सेन्टेन्समा भनिएको छ कि यसले आफ्नो लेडी ढिपी छोड्दैन, यसको अर्थ के हो भन्दाखेरि उसले आफ्नो बानी व्यवहार सुधार्दैन भन्न खोजेको होइन र? हो नि। अब जति भने लाग्दैन यसले आफ्नो बानी व्यवहार छोड्ने होइन भन्न खोजिएको हो नि त होइन र? लेडी ढिपी छोड्दैन भन्न खोजिएको अर्थ हो नि होइन र? यो पनि हो भन्दाखेरि अर्को कुरा चाहिँ यसले आफ्नो जिद्दीपन नै छोड्दैन, यसले आफ्नो हट नै छोड्दैन भन्न खोजिएको हो नि त। अब यही सेन्टेन्सलाई हामीले इङ्ग्लिसमा कसरी भन्न सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, I have told him many times but he doesn't mend his ways. अब यहाँ यो मेन्ड his ways छ नि, यसको अर्थ चाहिँ के हो भन्दाखेरि means to change one's behavior or habits, usually for the better. It implies that someone is improving their conduct or actions. मतलब चाहिँ अब उसको जुन बानी व्यवहार छ नि, जुन उसँग भएको बानी व्यवहार चाहिँ राम्रो बनाउनु क्या, त्योभन्दा बेटर बनाउनु, एकदम राम्रो बनाउनु, इम्प्रुभ गर्नु हो। यसलाई चाहिँ हामीले मेन्ड समवान वेज, अब कसको चाहिँ बानी व्यवहार सुधार्ने होइन, त्यसरी हामीले मेन्ड वेजको चाहिँ प्रयोग गर्न सक्छौँ है। अब जसको अर्थ हुन्छ उसले आफ्नो बानी व्यवहारै सुधार्दैन, सुधार्दै सुधार्दैन भन्न खोजेको हो नि त होइन र? उसले लेडी ढिपी नै छोड्दैन आफ्नो भनेको, यसको अर्थ त कहीँ न कहीँ त यसले लेडी ढिपी नै छोड्दैन र बानी व्यवहारै सुधार्दैन भन्ने त एउटै आउँछ नि होइन र? अब यो एउटा तरिका भयो भने हामीले यसलाई यो तरिकाले पनि बनाउन सक्छौँ। जस्तै I have told him many times but he doesn't give up his insistence. मतलब चाहिँ उसले आफ्नो जिद्दीपन नै छोड्दैन, जुन हट हुन्छ नि त्यो हटै छोड्दैन उसले भन्न खोजिएको क्या। अब यहाँ तपाईँले लेडी ढिपीको अर्थ चाहिँ यो दुईवटा सेन्टेन्सले दिन्छ है, कि यो सेन्टेन्सले दिन्छ कि यो सेन्टेन्सले दिन्छ। यो दुईवटा सेन्टेन्समध्ये जुन तरिकाले बनाउँदा पनि यसको लेडी ढिपी भन्ने अर्थ चाहिँ निक्लिन्छ है। अब यो मध्ये तपाईँले भन्न खोजेको अर्थ चाहिँ कुन हो, यो दुईवटा सेन्टेन्समध्ये एउटा हो है त। यसरी तपाईँले बुझ्नुहोस् है त। फेरि यहाँ अर्को भन्नुभएको छ के गर्नु र खै धोका दिनलाई भनेर भन्नुभएको छ नि, यो पनि स्ल्याङ हो होइन। अब यसको अर्थ के हो त? अब यसको ए टु जेड ट्रान्सलेट गराइदिने हो भने यस्तो हुन्छ, हेर्नुहोस् यहाँ, what should I say to the deceiver, what should I say to the deceiver, मतलब चाहिँ डिसिभर भनेको चाहिँ धोका दिने व्यक्ति है। अब के भन्नु र खोइ धोका दिनेलाई भनेर भन्नुभएको छ, यसको अर्थ छ what should I say to the deceiver हो, यसको अर्थ यो हुन्छ। यसरी हामीले बुझ्नुपर्छ है। हामीले सेन्टेन्स ट्रान्सलेट गर्दाखेरि पहिला सुरु नेपालीमै अर्थ निकाल्नु पऱ्यो नि त, त्यसले के भनेको, अनि बल्ल पो हामीले चाहिँ इङ्ग्लिसमा अर्थ निकाल्न सक्छौँ त। नेपालीमै अर्थ निकाल्न सक्दैनौँ भने इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने त्यो त हामीले सक्दैनौँ, असम्भवको कुरा हुन्छ। हो, पहिला यसको अर्थ बुझौँ, त्यसको भित्रीको भाव के हो, त्यसले भन्न खोजेको के हो। अब धेरैले स्ल्याङ प्रयोग गर्नुहुन्छ र सोध्नुहुन्छ, सर यो सेन्टेन्स कसैले भन्दै भन्दैनन् सर, यो कसैलाई भन्नै आउँदैन कि के हो, यो भनेर देखाउनु न भनेर भन्नुहुन्छ क्या। अब पहिला सुरु तपाईँहरूले आफ्नो स्ल्याङ प्रयोग गर्नुहुन्छ होइन, अब त्यो स्ल्याङको नेपालीमा अर्थ के हो त, नेपालीमा अर्थ निकालेपछि त्यसको ट्रान्सलेट गर्नु त सजिलो हुन्छ। अब त्यो स्ल्याङ टु स्ल्याङ तपाईँले A to Z word to word translate गर्दा पनि त भएन नि होइन र, यो पनि बुझ्नुपर्छ पहिला। त्यही भएर मैले तपाईँहरूको जुन डाउट छ, यो तपाईँको मात्र होइन, हजारौँ लाखौँको चाहिँ डाउट हो क्या यो चाहिँ। अब सर यसलाई चाहिँ कसरी भन्ने भन्ने खालको यस्ता सेन्टेन्सहरू कसैले पढाउँदैनन्, कसैले सिकाउँदैनन्, भन्दैनन् भन्ने प्रायहरूको चासो हुन्छ र जान्न चाहन्छन्। यो मेरो तपाईँहरूले भन्ने कर्तव्य हो र म जसले यस्तो कुराहरू सिकाउँदैनन्, पढाउँदैनन्, मैले चाहिँ तपाईँहरूलाई सिकाउँछु र पढाउँछु है। त्यसै गरी अर्को प्रश्न सोध्नु भएको छ उहाँले, यो गाउँमा सबैभन्दा बाठो म र मेरो बाउ भन्थ्यो, एउटाले यसले नि त्यस्तै कुरा गर्यो, जाठो मै हुँ भन्छ। अब यसको अब पहिला नेपालीमा अर्थ निकाल्नु न होइन, यसमा त तपाईँले त्यति स्ल्याङ प्रयोग गर्नुभएको रहन्छ होइन, यसको त म सजिलो तपाईँलाई ट्रान्सलेट गरेर देखाइदिइहाल्छु है त। यसको इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ, Someone used to say that my father and I were clever people in this village, and look at him, he also talks in the same way as if he were the best. मतलब चाहिँ अब हामीले यहाँ हेर्नुहोस्, someone used to say भनेको युज टु चाहिँ हामीले पास्टको कुरा बताउनुको लागि क्या है, उसको चाहिँ यस्तो भन्थ्यो, यस्तो गर्थ्यो, यस्तो हुन्थ्यो भन्नको लागि क्या, पास्टको ह्याबिट बताउनुको लागि हामीले युज टुको प्रयोग गर्छौँ है। अब त्यसै गरी छ यहाँनिर my father and I were clever people in this village होइन, कसैले भन्थ्यो मेरो बाउ र म चाहिँ यो गाउँको चाहिँ सबभन्दा चाहिँ बाठो मान्छे हुँ भनेर भन्थ्यो भन्न खोजिएको। र मैले अर्को पनि थपिदिएको छ कि लुक एट हिम, अब हेर्न यसलाई भन्ने भनिन्छ नि त हामीले यस्तो प्रकारले, look at him he also talks in the same way, अनि हेर्न यसलाई, यसले पनि त्यस्तै कुरा गर्छ हौ, त्यस्तै पाराको कुरा गर्छ भनेर भन्न खोजिएको क्या। र अर्को हामीले यसरी पनि भन्न सक्छौँ है, he also talks in the same dialogue, look at him, he also talks in the same dialogue. मतलब चाहिँ ऊ यसले पनि त्यस्तै कुरा गर्यो भन्ने खालको अवस्था क्या। अब यहाँ हामीले एज इफको प्रयोग चाहिँ कुनै काल्पनिक कुरामा प्रयोग गर्छौँ है। जस्तै मानव यो एउटा हरि भन्ने व्यक्ति राजा होइन तर राजा जस्तै बन्न खोज्छ, यो बाटो छैन बाटो जस्तै बन्न खोज्छ। जस्तै यहाँ छ नि कति नै म यो राम्रो भन्छ भने जस्तै राम्रो चाहिँ होइन तर राम्रो हुँ भन्ने देखाउँछ। यस्तो अवस्थामा एज इफको प्रयोग गर्छौँ है। र अर्को बुझ्नुपर्ने कुरा, एज if पछाडिको यो भर्ब जहिले पनि पास्ट टेन्समा हुनुपर्छ, किनकि काल्पनिक कुरा बताउन हामीले जहिले पनि पास्ट टेन्सको प्रयोग गर्छौँ है। यो चाहिँ एज if पढ्दा अथवा पढाउँदा बुझाउँला है त। अब त्यसै गरी हामी उहाँको अर्को प्रश्न हेरौँ है त। उहाँले सोध्नु भएको छ, म भन्दा यो दुनियाँमा अरू कोही बाटो छैन भन्छ, यसलाई ट्रान्सलेट गर्नु भनेर भन्नुभएको छ होइन। अब यसको चाहिँ हामीले यसरी बनाउन सक्छौँ है इङ्ग्लिसमा, he thinks there is no one more clever than him in the world. He thinks there is no one more clever than him in the world. मतलब चाहिँ उसलाई लाग्छ अथवा उसले सोध्छ कि मभन्दा बाटो मान्छे चाहिँ संसारमा छैन भन्ने सोध्छ है भनेर भन्न खोजिएको है यो सेन्टेन्सको अर्थ। यसरी हामीले बनाउन सक्छौँ भने अर्को तरिका यसरी पनि बनाउन सक्छौँ, जस्तै कि as if there were no one more clever than him in the world. As if there were no one more clever than him in the world. मतलब चाहिँ कति नै यो संसारमा बाटो मै हुँ भन्छ तर हुन चाहिँ होइन। अघि नै हामीले भनिसक्यौँ कि एज इफको प्रयोग हामीले कस्तो ठाउँमा प्रयोग गर्छौँ भनेर है। कति नै मै हुँ बाटो यो संसारमा भन्ने सोध्छ, मानौ कि ऊ कति नै बाटो छ भन्ने खालको अवस्थामा चाहिँ हामीले एज if राखेर प्रयोग गर्न सक्छौँ है त। यसरी चाहिँ हामीले सेन्टेन्सहरूलाई त्यो सेन्टेन्सको अर्थ के हो त्यो अर्थ अनुसार हामीले त्यसलाई इङ्ग्लिसमा बनाउन सक्छौँ है त, ट्रान्सलेट गर्न सक्छौँ है। त्यसै गरी अब हामी उहाँको अर्को प्रश्न हेरौँ है त। उहाँले सोध्नु भएको छ, तिमी किन बाङ्गो परेर लेख्छौ, सिधा परेर लेख त। मतलब चाहिँ अब तिमी किन अब निहुरेर होइन झुकेर लेख्छौ भनेर भन्न खोज्नु भएको हो। अब यसको चाहिँ इङ्ग्लिसमा यस्तो प्रकारको सेन्टेन्स बन्छ, why are you writing bowed down, why are you writing bowed down. अब यो पनि हुन्छ भने हामीले यसरी पनि लेख्न सक्छौँ, why are you writing with your body bent over, why are you writing with your body bent over. मतलब चाहिँ अब तिमी किन चाहिँ निहुरिएर होइन झुकिएर अब शरीरलाई बाङ्गो पारेर लेख्छौ भनेर भन्न खोजिएको क्या। यस्तो अवस्थामा हामीले यो सेन्टेन्सलाई प्रयोग गर्छौँ है। त्यसै गरी सिधा परेर लेख त भनेर भन्नुभएको छ होइन। अब यसको चाहिँ इङ्ग्लिसमा कस्तो सेन्टेन्स हुन्छ भन्दाखेरि write with your body straight, write with your body straight. यो तरिका पनि भयो होइन, विभिन्न तरिका हुन्छ क्या, एउटै सेन्टेन्सलाई हामीले धेरै तरिकाबाट बनाउन सक्छौँ क्या। त्यसै गरी अर्को keep your body straight while writing, keep your body straight while writing, मतलब चाहिँ तिम्रो शरीर सिधा बनाऊ है लेख्ने बेलामा भनेर भन्न खोजिएको। त्यसै गरी अर्को हामीले यसरी पनि भन्न सक्छौँ, maintain a straight posture while writing, maintain a straight posture while writing, यसरी पनि हामीले लेख्न सक्छौँ होइन। विभिन्न तरिका हुन्छ है सेन्टेन्स बनाउने, हामीले जुनै तरिकाबाट बनाउँदा पनि अर्थ चाहिँ एउटै आउनु पऱ्यो क्या, यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले है त। त्यसै गरी अब हामी उहाँको अर्को प्रश्नतिर लागौँ है त। उहाँले सोध्नु भएको छ, ठिक्क परो खुच्च्यौँ, कसले गर्नु भनेको थियो तिमीलाई त्यस्तो, मैले भनेर सोध्नु भएको रहेछ होइन। अब यसको हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ यसको सेन्टेन्स कस्तो बन्छ भन्दाखेरि पहिला हामीले यसको अर्थ बुझ्नुपर्छ क्या। ठिक्क पऱ्यो खुच्यौँ भनेको अर्थ के हो त? मतलब चाहिँ जे भयो राम्रै भयो, ठिक्क पऱ्यो ठिक भयो, जे भयो राम्रो भयो भन्ने अर्थ हो नि त होइन र? हो, यसको चाहिँ अब इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ what happen was very good, what happen was very good, जे भयो एकदम राम्रो भयो भन्न खोजिएको हो क्या। ठिक्क पऱ्यो खुच्चिउको अर्थ त होइन र? यसो विचार गरौँ न आफैले, अब ठिक्क पऱ्यो मतलब चाहिँ जे भयो राम्रो भयो भन्ने अर्थ त लाग्छ नि होइन र? हो, यसरी चाहिँ हामीले अर्थ बुझौँ अनि त्यसलाई ट्रान्सलेट गर्नतिर लागौँ है त। अब त्यसै गरी अर्को, कसले गर्नु भनेको थियो तिमीलाई त्यस्तो, मैले भनेर भन्नुभएको छ। यसको इङ्ग्लिस ट्रान्सलेट हुन्छ who do you say to do so, me, who do you say to do so, me, मतलब चाहिँ कसले गर्नु भनेको थियो तिमीलाई त्यस्तो, मैले र, मैले भने हो र भनेर भन्न खोजिएको क्या। यसरी चाहिँ हामीले है सेन्टेन्सलाई पहिला अर्थ बुझौँ अनि त्यसको ट्रान्सलेट गर्नेतिर लागौँ है त। त्यसै गरी अब उहाँको अर्को सेन्टेन्स रहेको छ, खुब बाटो बनाएको थियौ नि, ठिक्क पर्यो, मतलब चाहिँ कति नै बाटो बनेको थियो, अब बाटो बनिहाल्यो भने ठिक्क पर्यो होइन। यस्तो अवस्थामा अब यसको इङ्ग्लिस ट्रान्सलेट कस्तो हुन्छ भन्दाखेरि you are becoming very clever weren't you, मतलब चाहिँ खुब बाटो बनिरहेको थियौ नि होइन तिमी भनेर सोधिएको क्या। खुब बाटो बनिरहेको थियौ नि तिमी होइन र, होइन, यस्तो भन्ने खोजेँ क्या। हो ठिक्क पर्यो। What happen was very good, you are becoming very clever weren't you, what happen was very good. खुब बाटो बनिरहेको थियो नि, ठिक्क पऱ्यो तिमीलाई, जे भयो राम्रै भयो भन्ने खालको क्या। यस्तो अवस्थामा हामीले अर्थ बुझेर यो सेन्टेन्समा मैले ट्रान्सलेट गरेको छु है। त्यसै गरी अब हामी अर्को सेन्टेन्स पनि हेरौँ है त। अब यहाँ उहाँले सोध्नु भएको छ, घरमा मैले भैँसीलाई कुँडो पकाउनु पर्छ, घर लिप्नु पर्छ, गाईबस्तुलाई स्याहार सुसार गर्नुपर्छ, जङ्गलमा चराउन लानुपर्छ, यस्तै यस्तै गर्नुपर्छ दिनौँ भन्नुभएको रहेछ। अब यसलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गरौँ है त। अब यसको इङ्ग्लिस हुन्छ, पहिला घरमा भैँसीलाई कुँडो पकाउनु पर्छ, यतिको ट्रान्सलेट हुन्छ I have to prepare feed for buffalo, I have to prepare feed for buffalo. अब यहाँ जुन यो फिड छ नि, यो फिड चाहिँ के हो भन्दाखेरि यो चाहिँ चारा क्या, जुन चाहिँ हामीले गाईबस्तु हुन्छ नि, जनावरहरूलाई खुवाउने हुन्छ नि, त्यो चारा हो। यहाँ चाहिँ यो फिडको मतलब चाहिँ चारा भन्ने बुझिन्छ है। त्यसै गरी घर लिप्नु पर्छ भनेको चाहिँ अब घर लिप्नु भनेको रङ्गाउनु त हो नि होइन। इङ्ग्लिसमा अब लिप्नुको अर्थ चाहिँ ठ्याक्कै नहोला होइन। अब लिप्नु भनेको त घर रङ्गाउनु हो नि त होइन, वरिपरिको सर्फेसहरू रङ्गाउनु हो नि त, जसलाई चाहिँ हामी पेन्ट the house भनेर भन्छौँ। त्यस्तै गाईबस्तुलाई स्याहार सुसार गर्नुपर्छ। अब यसको चाहिँ ठ्याक्कै हामीले इङ्ग्लिसमा लेख्नुपर्दा चाहिँ take care of the cattle. त्यसै गरी अर्को छ जङ्गलमा चराउन लानुपर्छ। अब यसलाई चाहिँ इङ्ग्लिसमा भन्नुपर्दाखेरि and bring them to graze in the jungle. त्यसै गरी यस्तै यस्तै गर्नुपर्छ दिनहुँ भन्नुको अर्थ चाहिँ इङ्ग्लिसमा चाहिँ these are the things I have to do daily यसरी भनिन्छ। अब यसको पुरा सेन्टेन्स चाहिँ हामीले यसरी भन्छौँ क्या, I have to prepare feed for buffalo, paint the house, take care of the cattle and bring them to graze in the jungle. These are the things I have to do daily. मतलब चाहिँ घरमा मैले भैँसीलाई घुँडो पकाउनु पर्छ, घर लिप्नुपर्छ, गाईबस्तुलाई स्याहार सुसार गर्नुपर्छ, जङ्गलमा चराउन लानुपर्छ, यस्तै यस्तै हो मैले दिनहुँ गर्ने कामहरू भनेर हामीले जुन भन्छौँ नि, यसलाई चाहिँ इङ्ग्लिसमा यो पुरा सेन्टेन्स यसरी लेखिन्छ है। जसमा चाहिँ यो फिडको अर्थ हो गाईबस्तुको चारा, त्यसै गरी यो क्याटलको अर्थ हो गाईबस्तुहरू, र त्यसै गरी यो ग्रेजको अर्थ हो गाईबस्तु चराउनु। अब त्यसै गरी उहाँले सोध्नु भएको अर्को प्रश्न हेरौँ है त। उहाँले सोध्नु भएको छ, तिम्रो ह्यान्डराइटिङ गोबरले लिपेको जस्तो, कागले छेरेको जस्तो खत्तम छ, अलि राम्रो पारेर लेख त, यो पटक्कै भएन। अब यहाँ पनि तपाईँले धेरै स्ल्याङ प्रयोग गर्नुभएको छ है। अब जस्तै तिम्रो ह्यान्डराइटिङ गोबरले लिपेको जस्तो, अब यसको यो स्ल्याङको कुनै पनि इङ्ग्लिसमा मिनिङ छैन। त्यस्तै कागले छेरेको जस्तो, यसको पनि स्ल्याङको कुनै मिनिङ छैन है इङ्ग्लिसमा। अब यसको हामीले कसरी यसलाई लेख्न सक्छौँ भन्दाखेरि, अब यसको अर्थ भनेको त ह्यान्डराइटिङ त एकदम नराम्रो भन्दा नि नराम्रो भन्ने बुझिन्छ नि होइन नेपालीमा यसको अर्थ हो। यसलाई हामीले यसरी लेख्न सक्छौँ, your handwriting is the worst, your handwriting is the worst. र हामीले यसरी पनि लेख्न सक्छौँ, your handwriting is the worst like garbage, your handwriting is the worst like garbage, यसरी पनि भन्न सक्छौँ है। मतलब चाहिँ तिम्रो ह्यान्डराइटिङ एकदम खतम छ, फोहोर जस्तै छ है। यस्तो खालको अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या यो सेन्टेन्सलाई है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, अलि राम्रो पारेर लेख त, मतलब चाहिँ एकदम राम्रो तरिकाले होइन, राम्रो ह्यान्डराइटिङमा लेख त भनेर भन्न खोजिएको हो नि त यसको अर्थ त होइन र। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि राइट निटली, राइट निटली अथवा write in good handwriting, write in good handwriting. अब यो दुईवटा तरिकामा हामीले जसरी भन्दा पनि हुन्छ है इङ्ग्लिसमा। अब यसको अर्थ चाहिँ यही नै आउँछ कि अलि राम्रो पारेर लेख, अलि राम्रो ह्यान्डराइटिङ लेख भन्ने अर्थ आउँछ क्या। त्यसै गरी अर्को छ, यो पटक्कै भएन, यो चाहिँ पटक्कै भएन। अब यसको अर्थ चाहिँ हुन्छ this handwriting is not good at all, this handwriting is not good at all. मतलब चाहिँ यो पटक्कै भएन है, अलिकति पनि भएन। यहाँ जुन यो एट अल छ नि, यसले चाहिँ जनाउँछ कि पटक्कै भएन क्या, कुनै कुरा अब पटक्कै भएन, अलिकति पनि भएन भन्ने खालको अर्थ चाहिँ यो एट अलले दिन्छ क्या। यसलाई चाहिँ हामीले यो पटक्कै भएन, this handwriting is not good at all, यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अब उहाँको अर्को प्रश्नतिर लागौँ है त। अब यस प्रश्नमा उहाँले सोध्नु भएको छ, अब यसरी फोहोर लेख्यो भने राम्रो हुन्न, अनि भोलि कण्ठ पारेर आउने, मैले पढ्न दिएको कुराहरू राम्रोसँग पढेर आउने, भोलिलाई होमवर्क त्यही राम्रोसँग पढ्ने। अब यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नु भनेर भन्नुभएको छ होइन। अब यसलाई चाहिँ हामीले पहिला सुरु अब यसरी फोहोर लेख्यो भने राम्रो हुन्न, यतिको चाहिँ ट्रान्सलेट गर्दाखेरि if you don't write neatly again it will not be good for you. If you don't write neatly again it will not be good for you. मतलब चाहिँ अब फेरि राम्ररी लेखेनौ भने तिमीलाई राम्रो हुने छैन है भनेर वार्निङ दिएको क्या। यस्तो अवस्थामा चाहिँ हामीले if you don't write neatly again it will not be good for you भनेर भन्छौँ। त्यसै गरी यहाँ अनि भोलि कण्ठ पारेर आउने, मैले पढ्न दिएको कुराहरू राम्रोसँग पढेर आउने, भोलिलाई होमवर्क त्यही राम्रोसँग पढ्ने भनेर भन्नुभएको छ होइन। अब यसको चाहिँ हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ and you will have to study well and remember what I have taught you, this is your homework for tomorrow. यसरी चाहिँ हामीले ट्रान्सलेट गर्न सक्छौँ है। अब यो पुरै सेन्टेन्सको ट्रान्सलेट यस्तो हुन्छ, if you don't write neatly again it will not be good for you and you will have to study well and remember what I have taught you, this is your homework for tomorrow. मतलब चाहिँ अब यसरी फोहोर लेख्यो भने राम्रो हुन्न है, अनि भोलिलाई चाहिँ यही होमवर्क तिमीहरूलाई राम्रोसँग पढ्ने र मैले के पढाएको त्यो याद गर्ने, त्यो नै तिमीहरूको लागि होमवर्क हो भनेर भन्न खोजिएको अवस्थामा यसरी हामीले ट्रान्सलेट गरेको छौँ है त। त्यसै गरी उहाँको अर्को प्रश्न रहेको छ, म सबैलाई सोध्छु र नआउनेलाई पिट्छु, म सुरुमै क्लासमा आउने बित्तिकै सोध्न सुरु गर्छु भनेर भन्नुभएको छ। अब यस सेन्टेन्समा चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्दाखेरि यस्तो हुन जान्छ, I will ask each of you, मतलब चाहिँ म सबैलाई सोध्छु, म प्रत्येक विद्यार्थीलाई सोध्छु भन्नको लागि I will ask each of you. त्यसै गरी if you don't answer the questions I will beat you, मतलब चाहिँ तिमीहरूले मैले सोधेको प्रश्नको चाहिँ जवाफ दिएनौ भने म तिमीहरूलाई पिट्छु भनेर भनियो भने। त्यसै गरी म आउने बित्तिकै सोध्न सुरु गर्छु। अब यसलाई चाहिँ हामीले यसरी भन्न सक्छौँ, as soon as I enter the class I will start asking questions. As soon as I enter the class I will start asking questions. मतलब चाहिँ म जब म आउँछु नि, आउने बित्तिकै म चाहिँ प्रश्न सोध्न सुरु गरिहाल्नेछु है भनेर भन्न खोजिएको क्या है त। यसरी चाहिँ हामीले यो पुरै सेन्टेन्सलाई ट्रान्सलेट गर्दाखेरि I will ask each of you, if you don't answer the questions I will beat you, as soon as I enter the class I will start asking questions. मतलब चाहिँ सबैलाई सोध्छु म आउने बित्तिकै है, म क्लासमा छिर्ने बित्तिकै सबैलाई सोध्छु भनेर भन्न खोजिएको अवस्थामा चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी उहाँले सोध्नुभएको अर्को प्रश्न रहेको छ, होमवर्क हेरेको त लत्तपत्त पो छ, गज्याङ गुजुङ छ, केही बुझे त मारिदिउँ। अब यहाँ पनि तपाईँले स्ल्याङ प्रयोग गर्नुभएको छ होइन। अब यसको सिधै अर्थ चाहिँ के हुन्छ भन्दाखेरि होमवर्क हेर्दा त अब राम्रै रहेनछ, एकदमै त्यो खतम ह्यान्डराइटिङमा रहेछ, राम्रो छैन भन्न खोजेको त हो नि होइन र। गज्याङ गुजुङ छ, राम्रो अवस्थामा चाहिँ ह्यान्डराइटिङ छैन भन्न खोजेको त हो नि होइन र। मैले पटक्कै होमवर्क यो केही अक्षर बुझे त मारिदिउँ भनेर यसको अर्थ त त्यो हो नि त। अब यसलाई हामीले यसरी चाहिँ ट्रान्सलेट गर्न सक्छौँ है त। जस्तै when I saw the homework it had the worst handwriting, I didn't understand your handwriting at all. मतलब चाहिँ जब मैले होमवर्क हेरेँ मैले त केही बुझेको थिइनँ, केही बुझे त मारिदिउँ ल, मैले पटक्कै बुझ्दै बुझिनँ, तिमीले के लेखेको हो, कस्तो ह्यान्डराइटिङ हो, मैले त केही बुझिनँ, I didn't understand your handwriting at all, मैले पटक्कै बुझिनँ भनेर भन्न खोजेको त हो नि होइन र। हो, यसरी हामीले चाहिँ पहिला सेन्टेन्सको अर्थ बुझेर त्यो अर्थ अनुसार चाहिँ हामीले सेन्टेन्स बनाउन सक्छौँ है त। अब फेरि तपाईँले सोध्नु होला यहाँनिर सर यो लत्तपत्तको चाहिँ मिनिङ के हो त भन्दाखेरि यो लत्तपत्तको फेरि इङ्ग्लिसमा मिनिङ छैन नि, फेरि यो नेपालीमा हाम्रो स्ल्याङ मात्र हो, यसको त अर्थ बुझ्नु पऱ्यो नि पहिला। यो गज्याङ गुजुङको ठ्याक्कै वर्ड मिनिङ छैन इङ्ग्लिसमा है, यो बुझ्नुपर्छ तपाईँले। यो चाहिँ हाम्रो स्ल्याङ हो, यो हाम्रोमा मात्र हुन्छ, सीमित हुन्छ, उनीहरूको स्ल्याङ हुन्छ होइन, उनीहरूकोमा मात्र सीमित हुन्छ। त्यसको अर्थ बुझेर त्यो अर्थ अनुसार चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या। यसरी बुझ्नुहोस् है तपाईँले। र तपाईँले अर्को कुरा बुझ्नुपर्ने के भन्दाखेरि यो छ नि, when I saw the homework it had the worst handwriting भनेको छ नि। अब यहाँनिर चाहिँ यो सर यो ह्याड किन आयो, यो त अहिले मैले त होमवर्क हेरेँ केही बुझिनँ भनेर त यहाँ हाम्रो चाहिँ सिम्पल प्रेजेन्टमा हुनुपर्ने थियो, किन चाहिँ यहाँ पास्टमा आयो त भनेर भन्नु होला है। यसमा ग्रामरको रुल छ क्या। जस्तै म तपाईँलाई एउटा इम्पोर्टेन्ट रुल बताउँछु है ग्रामरको। जस्तै मानौ यहाँ छ, मलाई लाग्यो आज बुधबार हो भनेर मैले यो भनेँ भने यसलाई इङ्ग्लिसमा कसरी बनाउने त? अब तपाईँले पक्कै यसरी बनाउनुहुन्छ, I thought it is Wednesday today, I thought it is Wednesday today. अब तपाईँलाई लाग्छ यो चाहिँ पक्कै सही छ, यो ठिक छ, करेक्ट छ भनेर भन्नु होला, तर यो गलत छ। किन गलत हुन्छ थाहा छ? I thought it was Wednesday today हुन्छ, किनकि यो छ नि, यो जुन एउटा टुक्रा छ नि, यो चाहिँ पास्टमा भयो भने यो पछाडिको टुक्रा पनि पास्टमा हुन्छ है। अब यो नेपालीमा त मिनिङ ठिक छ नि, मलाई लाग्यो आज बुधबार हो, हो भनेको त सिम्पल प्रेजेन्टको हो, त्यही भएर मैले यहाँ इज राखेको, यो मिल्यो भनेर सोच्नु होला, तर यो मिलेको छैन नि। यसको इङ्ग्लिसमा के हुन्छ, ग्रामरको रुल अनुसारले I thought it was Wednesday today, मलाई लाग्यो आज बुधबार थियो, हो यस्तो आउँछ क्या। नेपालीमा चाहिँ हो भनिन्छ, इङ्ग्लिसमा चाहिँ थियो भन्ने अर्थ लाग्छ क्या। हो यसरी चाहिँ हामीले सेन्टेन्स बनाउनुपर्छ है। अब धेरै कुरा रुल हुन्छ होइन, त्यो रुल अनुसार हामीले प्रयोग गर्नुपर्ने हुन्छ, कतै काहीँ फेरि गलत हुनसक्छ होइन। जति पनि मैले सिकाएको छु नि, अब त्यो अनुसारले तपाईँले सेन्टेन्सलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ है। तपाईँले वर्ड टु वर्ड कहिले पनि यो वर्डको मिनिङ के हो भनेर खोजेर हेर्ने होइन क्या, यो वर्डको अर्थ के हो त त्यो अनुसारले चाहिँ सेन्टेन्स बनाउन सक्नुपर्छ, तब चाहिँ तपाईँले पोख्त हुनुहुन्छ क्या इङ्ग्लिसमा है त। आजको लागि यति नै छ भिडियो है। I hope you enjoyed this video. If you haven't subscribed to my channel yet, please subscribe and hit the bell icon so you never miss my latest videos. See you in the next video. Till then, keep learning. Take care.